परमेश्वरलाई महिमा भएको होस्। पुरानो करारबाट एस्तर रानीको विषयमा आफ्नो जातिलाई बचाउनु भएको थियो है। 4लाई तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वरको छोरी फिबीले पढेर अगुवाई गरिदिनुहुन्छ।
एस्तर 2:15मा यसो लेखिएको छ, जब मोर्दकैकी धर्मपुत्री उनका काका अबीहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाला राजाको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैले एस्तरले मोहित गराइन्।
एस्तरको जीवनद्वारा परमेश्वर त्यहाँ के गर्दै हुनुहुन्छ है, तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराई। रूप र गुणको कारणले उनी रानीको स्थानमा पुगेको भनेर हामी पाउँदछौँ। हालेलुया। फेरि हामी पढ्नेछौँ।
राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो।
हालेलुया। हेर्नुहोस् है, अरू स्त्रीहरू भन्दा नि एस्तरलाई नै राजाले मन पराएका छन्। हालेलुया। हेर्नुहोस् है, फेरि जानेछौँ।
अनि राजाले अरू कन्याहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए।
हालेलुया। अनि राजाले स्वीकृति देखाए। किन? एस्तर रानी यति सुन्दरी थिइन् कि प्रिय, यति सुन्दरी।
उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए।
राजाले के गरिन्? एउटा बुवा आमा नभएको टुरोलाई चाहिँ त्यहाँ अँगालेको कुरा देखाउनुहुन्छ।
यी सबै कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए अनि राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लगाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवावासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे।
राजा असुरले है एउटा टुरो स्त्रीलाई, यहुदी जातिलाई चाहिँ त्यहाँ के गर्यो? शिरपेच पहिराएर साँच्चै नै रानीको पदमा स्थापित गर्नुभएको छ। हामी हेर्छौँ भने आशिष सँगसँगै त्यहाँ के आएको छ? समस्या सुरु भएको छ है। त्यो समयमा के षड्यन्त्र आयो? यहुदीहरूलाई काटमार गर्ने, यानि कि यहुदी जातिहरूलाई हटाउने है। साँच्चै नै आज यो वचन अनुसार हामी के बुझ्छौँ भन्दाखेरि प्रिय, तपाईँ र मेरो आशिष सँगसँगै समस्या पनि सुरु हुन्छ है। किन त्यो दुष्टलाई मन पर्दैन त्यो आशिष आएको। हामीले कसलाई विश्वास गरेको छौँ? स्वर्ग अनि पृथ्वीको मालिकलाई। हालेलुया। त्यस कारणले तपाईँ र मेरो परमेश्वर विजय हुनुहुन्छ। आज त्यो षड्यन्त्रलाई पल्टाउने सक्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो आशिष परमेश्वरले दिनुहुन्छ, तर आशिष दियो भन्दै के त हामी परमेश्वरलाई महिमा गर्नलाई, धन्यवाद दिनलाई नबिर्सौँ।
3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँ जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्।
हालेलुया। यहाँ एस्तर रानीले के भन्नुभएको छ? 3 दिन 3 रातसम्म न त पानी पिउने, न त खाना खाने। हेर्नुहोस् है, यति कठोर उपवास, जसरी आज हाम्रो जिजस टिभी नेपालमा त्यही उपवास चाहिँ घोषणा भएको छ। हालेलुया। 3 दिन 3 रात आज पुनरुत्थानको उपवास भन्छौँ। कतिजनाले यो उपवास भनेको के हो थाहा छैन प्रिय है। पुनरुत्थान अब आउन लाग्छ। आज एस्तर रानीले जसरी उपवास बस्नु भएको छ, त्यो उपवास तपाईँ पनि बस्नुहोस्। न पानी न खाना खाने। हेर्नुहोस् है, एस्तर रानीको उपवासमा परमेश्वरले यति ठुलो शक्ति, यति ठुलो विजय दिनुभएको छ। हालेलुया। त्यस कारणले प्रिय, 3 दिन 3 रातको दृष्टान्त यहाँ दिँदै हुनुहुन्छ। 3 दिन 3 रातको अर्थ के हो भन्दाखेरि नयाँ करारमा आएर, हेर्नुहोस् है, पुरानो करारमा यो दृष्टान्त छैन, तर नयाँ करारमा आएर के छ त? प्रभु येशू ख्रीष्ट पहिलोचोटि के हुनुभयो? तपाईँ र मेरो लागि साँच्चै नै दुःख कष्ट भोग्नुभयो।
यानि कि हात पाउमा किला, कोखामा भाला, टाउकोमा काँडाको सिउँडी पहिरिनु भयो, क्रुसमा बलिदान हुनुभयो। साँच्चै नै त्यसपछि के हुनुभयो? त्यसपछि गाडिनु भयो। गाडेपछि के हुनुभएको छ? तेस्रो दिनमा मरेकाहरूबाट जीवित भई बौरी उठ्नु भएको छ। हालेलुया! 3 दिन 3 रातको उपवासको दृष्टान्त यहाँ परमेश्वरले बताउँदै हुनुहुन्छ। साँचो उपवासमा 3 दिन 3 रात बसे पनि के पनि हुँदैन। जसरी एस्तर रानीको उपवास के थियो त? माथिबाट आएको ब्लेसिङको उपवास थियो, माथिबाट आएको अगुवाईको उपवास थियो, माथिबाट परमेश्वरले दिनुभएको सामर्थ्य शक्तिको उपवास थियो। साँच्चै नै 3 दिन 3 रात उपवास बसेको कारणले एस्तर रानीको जीवनमा ठुलो विजय परमेश्वरले दिनुभएको छ। हालेलुया! हेर्नुहोस् है प्रिय, एस्तर रानीको 3 दिन 3 रातको उपवास, न त पानी न त खानेकुरा नखाएको उपवासमा के आएको छ? ठुलो उत्तर आएको छ। के आएको छ? हामानले जुन चाहिँ राजमहलमा बसेर के एस्तरको जीवनमा, मोर्दकाईको जीवनमा त्यो षड्यन्त्रहरू रचेको थियो, त्यो षड्यन्त्रहरू सबै परमेश्वरले पल्टाउनु भएको छ। हेर्नुहोस् है, हामानले के गर्यो त? मोर्दकाईलाई झुन्डाउँछु भनेको त्यहाँ तयार पारेको काठमा के भएको छ? मोर्दकाई थिएन, हामानलाई नै त्यहाँ झुन्डाउने आदेश कोद्वारा बोल्नुभयो? असुर राजाद्वारा परमेश्वर बोल्नु भएको छ। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। मोर्दकाईलाई झुन्डाउन तयार गरेको थियो। मोर्दकाई को हुनुहुन्थ्यो? एस्तर रानीको बुवा, यानि कि एस्तर रानीलाई चाहिँ आफ्नो धर्मपुत्री बनाएर राखेको बुवा है। जति पनि मानिसले सोचेको षड्यन्त्र, दुष्टले सोचेको षड्यन्त्र सबै विफल भएको कुरा हामी देख्छौँ। तर त्यो विफलको लागि के हुनु पर्यो? तपाईँ र म पनि साँचो पश्चाताप, साँचो उपवास बसेर विलाप गर्न जरुरी छ। हालेलुया! जसरी एस्तर रानीले बस्नुभयो, एस्तर रानीले के गर्नुभएको छ? 3 दिन 3 रात चाहिँ न त पानी पिए न त खाना खाए है। स्वयं परमेश्वरको जीवित अनि जिउँदो वचनमा हामी पाउँदछौँ। हालेलुया! जब हामान चाहिँ फाँसीपछि चाहिँ के भएको छ? यहुदीहरूको विजय भएको छ। मोर्दकाईलाई अन्तिममा परमप्रभु परमेश्वरले के गर्नुभयो? प्रमुख व्यक्ति भएर उनी झन् झन् शक्तिशाली भएर आए भए। आज त्यो शक्तिशाली कसले बनाउनु भयो? परमप्रभु परमेश्वरले। हालेलुया! आज कसको प्रार्थनाद्वारा? एस्तर रानीको प्रार्थनाद्वारा, एस्तर रानीको उपवासद्वारा चाहिँ त्यहाँ ठुलो विजय आएको छ। हालेलुया! आज यो वचनको अर्थ हामी के पाउँछौँ भने, यहुदी जातिहरू चाहिँ काटमार भएर नाश हुन लागेको थियो। त्यहाँ नाश हुनलाई बचाउनलाई परमप्रभुले कसलाई खडा गर्नुभयो? नम्बर 1मा एस्तर रानीलाई। हालेलुया! आफ्नो जातिको लागि एस्तर रानीले के गर्नुभयो? आफ्नो जाति भन्नाले गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन होइन, यहुदी जातिको लागि। हालेलुया! जसरी आज हामी क्रिस्चियनको लागि, परमेश्वरको छोराछोरीको लागि, आज हाम्रो परमेश्वरको राज्यको लागि हामी जिजस टिभी नेपालमा दिन रात उपवासमा छौँ प्रिय। 21 दिनको, एक हप्ताको है, 36 घन्टा होल नाइट डाँडाको प्रार्थनामा। आज त्यसै गरिकन एस्तर रानीले के गर्नुभयो? आफ्नो जातिलाई नाश हुनबाट, यानि कि त्यो सबै कुरा चाहिँ नष्ट हुनुबाट उहाँले साँच्चै नै परमप्रभुको निगाह अनुसार 3 दिन 3 रात चाहिँ न त पानी पिउनु भयो, न त खाना खानुभयो। साँच्चै नै यो उपवासद्वारा के भएको छ? दुष्ट आफै षड्यन्त्रमा परेर त्यहाँ चाहिँ नाश भएको कुरा देख्छौँ। हालेलुया! त्यसपछि आएर यहुदी जातिहरू चाहिँ परमेश्वरले विजयी गर्नुभएको छ है। किन भन्दाखेरि मत्ती 19को 26मा के भन्नुभएको छ? मानिसमा जे असम्भव छ, परमेश्वरमा सबै कुरा सम्भव छ। एस्तर रानीले उपवास बसेर चाहिँ आफ्नो जातिलाई परमेश्वरले बचाउनु भएको छ है। जति पनि षड्यन्त्र गर्ने हामान भन्ने त्यो व्यक्ति चाहिँ के भएको छ? फाँसीमा लेटेको छ, यानि कि झुन्ड्याएको छ। राजालाई नै मार्ने षड्यन्त्रहरू पनि त्यहाँ हामी देख्दछौँ। परमेश्वरले षड्यन्त्रहरू पल्टाउन सक्नुहुन्छ है।
कतिचोटि चाहिँ के गर्छौँ, क्रिस्चियनहरूलाई नि, ख्रीष्टका जनहरूलाई नि दुष्टले कैदमा हाल्न खोज्छ। तर त्यो षड्यन्त्रहरू, तर त्यो कैदबाट बच्नलाई हामी के हुनु पर्यो? साँचो पश्चाताप गर्न जरुरी छ, साँचो उपवास बस्न जरुरी छ, परमेश्वरको नजिकतामा जान जरुरी छ, आज्ञाकारी जीवन हुन जरुरी छ है। तपाईँ र म चाहिँ के हुनु पर्यो? परमेश्वरमा डर र भयमा जिउन जरुरी छ। हालेलुया! परमेश्वरसँग डराउनुहोस्, त्यसपछि तपाईँको जीवनमा आशिष आउनेछ। सबै जातिहरूलाई उपवास बस भनेर चाहिँ एस्तर रानीद्वारा त्यो आज्ञाको भएपछि सबैजना मिलेर बसेका छन् है। यसको अर्थ के भन्न खोजेको भने प्रिय, आज हाम्रो यो देश, यो राष्ट्र, यो जिल्लाको लागि, गाउँ गाउँको लागि, टोल टोलको लागि हामी पनि उपवास बसेर रोम कराम परमेश्वरको जनको लागि, किनभने परमेश्वर सुन्नुहुन्छ। हालेलुया। जसरी एस्तर रानीले आफ्नो यहुदी जाति पतन हुनबाट उहाँ चाहिँ उपवास बसेको कारणले प्रभुले विजय दिनुभयो। हामी पनि एस्तर रानीले जस्तै उपवास बसेर रोम, उपवास बसेर हामी प्रभुसँग भनौँ, किन हाम्रो ख्रीष्टका जनहरू पनि कतिजना आज ब्याकस्लाइड भएका छन्, कतिजना आज नाश हुने ठाउँमा पुगिरहेका छन्, कतिजना आज परमेश्वरबाट टाढा भएका छन्। उहाँहरूको लागि हामी पश्चाताप गरौँ, हामी प्रभुको सामु भनौँ, ती जातिहरूलाई ल्याउनुहोस्। हालेलुया। हामी प्रभुलाई भनौँ, किनभने परमेश्वरले भन्नुभएको छ, मेरो जातिहरू पनि एकजना पनि नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यस कारणले कति भेडाहरू आज बरालिरहेका छन्, कतिजना अन्धकारमा पुगिरहेका छन्, कतिजना चाहिँ नाश हुने ठाउँमा गइरहेका छन्। हेर्नुहोस् है प्रिय, त्यस कारणले हाम्रो जाति, जाति भनेको क्रिस्चियनहरू। हालेलुया। संसारमा मानिसले बनाएको जाति होइन है, क्रिस्चियनहरू। आज कतिजना चाहिँ के भएको छन्? अभावको कारणले संसारतिर फर्किरहेका छन्, आज समस्याको कारणले संसारतिर गइरहेका छन्। उहाँहरूको लागि पनि हामी प्रार्थना गरौँ प्रिय, प्रभुसँग भनौँ, हामी ढिलासम्म नसुतौँ प्रिय। आज यो सुत्ने पनि सबै लुसिफरले गरिरहेको छ। अबका समयमा जागा रहेर सबै हाम्रो 12,000 मण्डली, 33 लाख क्रिस्चियनहरूको निम्ति उपवास बसेर सो गरौँ, गरौँ। हालेलुया। प्रार्थना गरौँ प्रिय। यो त यस्तो उयो मण्डलीको, यो त्यो मण्डलीको नभनौँ, हामी एउटै जाति हो प्रिय। जसरी एस्तर रानीले आफ्नो यहुदी जातिको लागि 3 दिन 3 रात चाहिँ उपवास बस्नुभयो, न खाना खाए न पानी पिए। हामी पनि उहाँले जस्तै नसकौँला, तर हामी बस्छौँ, 36 घन्टा बस्छौँ, होल नाइट बस्छौँ, डाँडाको प्रार्थनामा जाउँ, परमप्रभुसँग भनौँ। हालेलुया। हाम्रो ख्रीष्टका जातिहरूलाई परमेश्वरले बचाउनुहुन्छ। जब हामी एउटै हृदय, एउटै मन, एउटै विचारबाट हामी 12,000 मण्डली, 33 लाख क्रिस्चियनहरू एकजुट हुन जरुरी छ प्रिय। यसको लागि है एकताको सूत्रमा बाँधिन जरुरी छ। मेरो भेडालाई यसले लग्यो, मेरो भेडालाई यसले लग्यो, उसले लग्यो, त्यो होइन। अब हामी जागा रहेर अगाडि बढौँ प्रिय। यो सबै कुरालाई हामी फ्याँकेर जाउँ। परमेश्वरको नजरमा हामी आज्ञाकारी हौँ। हालेलुया। यो त्यहाँ गए, त्यो त्यहाँ गए नभनौँ है। यसले मलाई यस्तो गर्यो, उसले यस्तो गर्यो, यो सबै दुष्टले बहकाइरहेको छ, दुष्टले फुट ल्याइरहेको छ एकअर्कामा। प्रिय, यो कुरालाई वास्ता नगरौँ, पश्चाताप गरेर फर्किनुहोस्। हामी एक सूत्रको धागोमा बाँधिन जरुरी छ। परमेश्वरको आज्ञा अनुसार, पवित्र आत्माको आवाज अनुसार हामी अगाडि बढौँ प्रिय। जसरी एस्तर रानीको जीवनमा भएको थियो, एकता एकजुट भएको कारणले ठुलो विजय आएको छ यहुदी जातिमा। मोर्दकाईलाई फाँसीमा झुन्डाउन लागेको थियो, तर अन्तिममा आएर मोर्दकाईलाई के भएको छ? झन् राजा पदको साँच्चै नै र दरबारमा त्यहाँ ठुलो शक्तिका कार्यहरू साँच्चै नै मोर्दकाईको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ।
आज तपाईँ र मेरो प्रार्थना पनि कहीँ जाँदैन। हामी प्रभुलाई भनौँ, हामी एकजुट हौँ प्रिय, परमेश्वरको राज्यमा अगाडि बढौँ। आज परमेश्वरको राज्यको लागि हामी कसरी हुन्छ, एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिसप भएर हामी साँच्चै नै प्रिय, यस्तो उस्तो होइन, परमेश्वरको आज्ञालाई रिसिभ गरौँ। हालेलुया। परमेश्वरको आज्ञालाई रिसिभ गरौँ। किन? परमेश्वर प्रेरित 2को 42 देखि 47 पद अनुसार हामी कतिचोटि घोषणा गर्छौँ, तर के भन्छौँ? त्यो वचन अनुसार अझै पनि हामी ख्रीष्टका जनहरू भएका छैनौँ। हामी मण्डली परिवारहरू कतिजना त्यो भएका छैनौँ। तर अब हौँ, हामी अगाडि बढौँ। परमेश्वरले जे आज्ञा गर्नुभएको छ, त्यो आज्ञालाई पक्रेर अगाडि बढौँ। साँच्चै नै हाम्रो यो देशको, राष्ट्रको जतिजना प्रभुलाई पाउन सकेका छैन, उहाँहरूले पनि परमेश्वरलाई चिन्नेछन्। हालेलुया। किनभने उद्धारकर्ता, मुक्तिदाता, नयाँ जीवन दिने, स्वर्ग जाने बाटो चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँहरू पनि स्वर्ग जानलाई परमेश्वरले तयार गर्नुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचन लेखाइ पढाइ सुनाइ गरौँ। हुन्छ, परमप्रभुलाई स्तुति होस् है। जति पनि दुष्टको षड्यन्त्रहरू परमेश्वरले एस्तर रानीको जीवनमा विजय दिनुभयो। परमेश्वरले मोर्दकैलाई एउटा प्रमुख व्यक्ति पनि बनाउनु भएको छ। किन भन्दाखेरि परमेश्वरको आवाज अनुसार चाहिँ उहाँहरू हिँडेको कारणले हामी पनि के गरौँ, अबदेखिबाट परमेश्वरको आज्ञा, आवाज सबै कुरालाई रिसिभ गरौँ। एक अर्कामा तँ यस्तो, ऊ यस्तो होइन, यो सबै दुष्टले भनिरहेको छ। हामी होसियार हौँ। हालेलुया। तपाईँ र मलाई पनि आज सबै कुराबाट विजय दिनुभएको छ। हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। ताली। हुन्छ। परमप्रभुलाई महिमा भएको होस्। हुन्छ, म यो वचन लेखाइ पढाइ सुनाइद्वारा सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हजुरहरूले सुनिदिनु भयो, परमप्रभुलाई स्तुति होस्। एस्तर, दोस्रो इतिहास, पहिलो इतिहास, पहिलो राजा, दोस्रो राजा, यो वचनहरू बुझ्न एकदमै गाह्रो छ। तर तपाईँले आत्माद्वारा यो वचनलाई बुझ्ने कोसिस गर्नुहोस्। जब तपाईँले आत्माद्वारा बुझ्नुहुन्छ, तब तपाईँ चाहिँ आत्मामा हुर्कँदै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँले यदि बुझ्नु भएन भने प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग सोध्नुहोस्, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। हालेलुया। किनभने पवित्र आत्मा तपाईँ र मेरो चाहिँ को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। आज जसरी यो बोलिरहेको छ, आज म होइन प्रिय, पवित्र आत्मा आफै घोषणा गर्दै हुनुहुन्छ है। त्यस कारणले आज बुझ्ने कोसिस गर्नुहोस्। कतिचोटि हामी बुझ्न सक्दैनौँ। हुन्छ, परमेश्वरलाई स्तुति भएको होस्। यो वचन लेखाइ पढाइ सुनाइदिएर सबैलाई परमप्रभुले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। फेरि पनि सबैलाई जय मसीह।